नमस्कार, म प्रकाश पौडेल। मेरो युट्युब च्यानलमा आज पनि तपाईलाई स्वागत छ इनसाइट एक्सप्लेनरमा। म आज मेरो आफ्नै एउटा स्टोरी भन्न जाँदैछु। त्यो स्टोरी चाहिँ तपाईहरुको लागि इन्ट्रेस्टिङ पनि लाग्न सक्छ। यो विषय चाहिँ के हो भन्दाखेरि मैले रिसर्च गर्ने क्रममा चाहिँ मलाई लाग्छ 2012तिर हो, 2012तिर मैले रिसर्च गर्दै गर्दाखेरि मैले रिसर्च टपिक थियो मेरो potentiality of apple industry in Nepal भनेर। त्यसमा चाहिँ नेपालमा चाहिँ स्याउको उत्पादन कति छ र त्यसले चाहिँ खासमा हाम्रो जिडिपीलाई त्यसको मात्रै पर्टिकुलर हेर्दाखेरि कति पोइन्ट कति कति दिन सक्छ भन्ने किसिमको चाहिँ मेरो चाहिँ खोज थियो। त्यस क्रममा चाहिँ तपाईँको त्यो गर्ने क्रममा चाहिँ मैले टपिक त छानिहालेँ। अनि टपिक छानेपछि त्यतिखेर हाम्रो मेन्टरको रूपमा हुनुहुन्थ्यो, म एपेक्समा पढेको काठमाडौँ, हाम्रो गोविन्द खनाल सर हुनुहुन्थ्यो। अनि त्यसपछि कुलप्रसाई सर र हाम्रो सुरेन्द्र महतो सर। अनि उहाँहरूको गाइडेन्समा चाहिँ मैले potentiality of apple industry Nepal भनेर टपिक पनि एकदम राम्रो भयो। अनि पछि त्यो टपिक भइसकेपछि अब त्यसको रिफरेन्स लिन पर्यो। अब त्यो दुईवटा कुरा हुन्छ, एउटा प्राइमरी एउटा सेकेन्ड्री भन्ने कुरा भयो। अनि अब तपाईँको डेटाहरू ल्याउने कुरामा चाहिँ त्यतिखेर अहिले एपेक्सको प्रिन्सिपल हुनुहुन्छ, त्यतिखेर चाहिँ एकाडेमिक डिरेक्टर हुनुहुन्थ्यो होला सायद दुर्गा रिजाल म्याम। उहाँले चाहिँ मलाई स्ट्याटिस्टिक्स ब्युरोमा जानु भन्नुभयो, तथ्याङ्क विभागमा। तथ्याङ्क विभागमा गएर चाहिँ मैले नेपालमा चाहिँ स्याउको स्थिति के छ, इम्पोर्ट कति हुन्छ, एक्सपोर्ट कति हुन्छ, अथवा यसबाट उत्पादित वस्तु के छ कसो छ भन्ने क्रममा चाहिँ स्ट्याटिस्टिक्स ब्युरोमा चाहिँ केही पनि पाएन। अब हेर्नुहोस् है कस्तो छ नेपालको स्ट्याटिस्टिक्स ब्युरो त्यति बेलाको है, अब अहिले त सुधारिएको होला त्यो मलाई थाहा छैन। अनि त्यसपछि उसले मलाई कहाँ पठायो भने यो त तपाईँको बागवानी फार्म, तपाईँ जानुहोस् बागवानी फार्ममा किर्तिपुर बाट माथि फर्पिङ पनि होइन बागवानी फार्म त्यतै हो क्यारे। अनि बागवानी फार्ममा गएर चाहिँ तपाईँले त्यहाँबाट चाहिँ केही इन्फर्मेसन पाउनुहुन्छ भन्यो। त्यहाँबाट म फेरि बागवानी फार्म गएँ। बागवानी फार्ममा गइसकेपछि त्यहाँबाट मलाई एउटा किताब दिनुभयो। अब त्यो किताबबाट मैले कति इन्फर्मेसन लिने। अनि बागवानी फार्मबाट त्यो किताब लिएपछि त्यहाँ एकजना सरले मलाई रिफरेन्स गरिदिनु भयो, तपाईँ सिंहदरबारमा चाहिँ समथिङ नाम गरेको सचिव हुनुहुन्छ, तपाईँ त्यहाँ जानुहोस्, त्यहाँबाट तपाईँले इन्फर्मेसन पाउनुहुन्छ। अनि म सिंहदरबार गएँ। सिंहदरबार गइसकेपछि फेरि मैले त तपाईँको डेटै माग्ने कुरा हो, म त डेटैको खोजीमा छु। अनि त्यहाँबाट तपाईँको उहाँ सरले चाहिँ एकदम मलाई बागवानी फार्म र सिंहदरबारमा जाँदाखेरि चाहिँ जस राम्रै प्रकारको एउटा डेटै दिन नसके पनि उहाँहरूले केही कुराहरू बताउनु भयो। अनि त्यसपछि के गर्ने त के गर्ने त भन्ने भयो। अनि अब जुम्ला, अरू उपाय केही छैन, अब जुम्ला जानुपर्छ भन्ने कुरा भयो। त्यहाँबाट घरबाट अलिकति पैसा मागेँ। पैसा मागेर चाहिँ अब के रहेछ त वस्तुस्थिति बुझ्न पर्यो भनेर चाहिँ जुम्लातिर हानिएँ। अनि जुम्लामा गएँ। अब हेरेको साँच्चीकै तपाईँको त्यो त्यति बेला स्याउहरू जुन तपाईँको गाई भैँसीलाई खुवाउने अथवा त्यो झरेर बोट मुनि नै हुन्छ भन्ने जुन धारणा थियो त्यो लबलब त्यस्तै रहेछ। त्यति बेला चाहिँ ट्रान्सपोर्टेसनको अझै फ्यासिलिटी थिएन, एयर ट्रान्सपोर्ट थियो, महँगो पर्ने, अनेक कुराहरू नेपालगञ्ज ल्याउनु पर्ने, नेपालगञ्जबाट तपाईँको सुर्खेत, सुर्खेतबाट तपाईँको यता ल्याउनु पर्ने, ती कुराहरू धेरै आए। अनि त्यहाँबाट मैले खोज्दै खोज्दै जाँदाखेरि तपाईँको के भयो भने अब कति चाहिँ तपाईँको एक्चुअली चाहिँ नेपालले कतिको चाहिँ स्याउ इम्पोर्ट गर्दो रहेछ, एक्सपोर्ट गर्दो रहेछ भन्ने कुरा पहिला त त्यो पत्ता लगाउनु पर्यो। त्यो स्ट्याटिस्टिक्स ब्युरोमा पाइएन। अनि अब यताउति गरेर चाहिँ पत्ता एउटा चाहिँ आयो, खाका आयो। त्यहाँ चाहिँ तपाईँको 3 अर्ब रुपियाँ बराबरको चाहिँ वार्षिक रूपमा हामीले स्याउ के गर्दो रहेछौँ भने इम्पोर्ट गर्दो रहेछौँ। र हाम्रो स्याउ के भइरहेछ, बोटमा फलेछ, झरेर त्यही चाहिँ मल भइरहेछ अथवा गाईबस्तुलाई भइरहेछ। अनि त्यो 3 अर्बको स्याउ हाम्रो आन्तरिक बजारमा बाह्यबाट आउँछ। अब आन्तरिक बजारको कति खपत छ त्यो लेखाजोखा छैन। हाम्रै उत्पादन भएको स्याउ चाहिँ हाम्रो बजारमा कति सर्कुलेसन भएछ भन्ने कुराको त्यो लेखाजोखा छैन। लेखाजोखा के छ भने यति चाहिँ आयो, यति अर्ब बराबर, 3 अर्ब बराबरको स्याउ चाहिँ वर्षमा चाहिँ भित्रियो भन्ने कुरा आयो। अनि त्यसपछि त्यहाँ उत्पादन हुने स्याउले नेपालमा चाहिँ इन्टरनल्ली मात्रै सर्कुलेसन गर्यो भने नेपालभित्रको स्याउले चाहिँ 3 अर्ब बराबरको स्याउ त तपाईँको हामीले आन्तरिक सर्कुलेसनबाट मात्रै कमाउन सक्दो रहेछौँ कि। 3 अर्ब बराबरको स्याउ भनेको 3 अर्ब रुपियाँ चाहिँ हामीले आन्तरिक स्याउ सर्कुलेसन गरेर कमाउन सक्दो रहेछौँ। भन्नुको तात्पर्य के भने त्यो 3 अर्ब रुपियाँको स्याउ हामीले नेपाल ल्याउनु र हाम्रो मार्केटले चाहिँ तपाईँको प्लस 3 अर्ब रुपियाँको चाहिँ स्याउलाई हामीले सर्कुलेसन गर्न सक्यौँ भने चाहिँ करिब 6 अर्ब रुपियाँ भयो। 6 अर्बमा हाम्रो डिफिसिट कति थियो? 3 अर्ब थियो। त्यो घटेपछि यता 6 अर्ब आयो। त्यो 6 अर्बले चाहिँ हाम्रो यो चाहिँ के थियो भने आन्तरिक सर्कुलेसन मात्रै, जस्तो एप्पलको जुन स्याउको दानालाई मात्रै हाम्रो नेपालको बजारमा बिक्री वितरण गरियो भने तपाईँको के भयो त भन्दाखेरि स्याउ त्यति बराबरको भयो। अब त्यसलाई हामी एक्सपोर्ट पनि गर्न सकिन्छ कि, किनभने स्याउ उत्पादन कमी भएको होइन नि त। स्याउ उत्पादन भएको स्याउलाई बजारीकरण गर्न नसकेको हो। त्यो बजारीकरण गर्न नसकेको स्याउलाई चाहिँ अब कसरी बजारीकरण गर्ने त भनेको अब यसलाई तपाईँको निर्यात गर्नुपर्ने एउटा अवस्था हो, एउटा चाहिँ आन्तरिक बजारमै त्यसलाई व्यवस्थापन गर्ने हो। त्यो सबै गर्दाखेरि त हामीले लगभग लगभग 9 अर्ब रुपियाँ बराबरको स्याउ चाहिँ स्याउको बिक्रीबाट हामीले चाहिँ यी पर इयर हामीले चाहिँ अर्निङ गर्न सक्ने स्थिति देखिएको थियो त्यति बेला। अब त्यसमा चाहिँ अर्को कुरा चाहिँ हामीले के एजम्सन थियो भने यो चाहिँ त्यसको टेक्नोलोजीको प्रयोग गरेर हामीले चाहिँ अब वाइन लगायत अन्य चिजहरू केही निकाल्न सकिन्छ। यदि त्यो गऱ्यो भने लगभग तपाईँको टेन्टेटिभली हामीले चाहिँ टोटल आन्तरिक रूपमा उत्पादित स्याउलाई आन्तरिक रूपमा बजारीकरण, त्यसलाई एक्सपोर्ट गर्ने र त्यसमा युज अफ टेक्नोलोजी, टेक्नोलोजीको प्रयोग गरेर करिब करिब 16-17 अर्ब रुपियाँ इयरली चाहिँ हामीले चाहिँ स्याउबाट लिन सक्छौँ भन्ने कुरा थियो। अहिले पनि हाम्रो जुम्लाको माननीय ज्ञानबहादुर साईले यही कुरा गर्दै हुनुहुन्छ। यो कुरा मैले 2012 मा गरेको र कारोबार दैनिकमा मैले म मुस्ताङे स्याउ भन्ने लेख पनि लेखाएको त्यो, किनभने त्यो म त्यहाँ देखेपछि त्यो स्याउको पीडालाई देखेर चाहिँ म मुस्ताङे स्याउ भनेर चाहिँ स्याउलाई चाहिँ हेर्दाखेरि चाहिँ राम्रो मान्ने, कोही स्त्रीलाई चाहिँ हामीले सजावट अथवा राम्रो भन्नु पर्यो भने स्याउ जस्ता गाला भनेर जुन किसिमको एउटा रेस्पेक्ट सम्मान दिने, त्यही स्याउ चाहिँ बजारीकरण नभएर चाहिँ गाईबस्तुले खाने अथवा त्यही माटोमा जाने किसिमको भएको भएर म मुस्ताङे स्याउ पनि भनेर मैले लेखाएको थिएँ। अब यसरी हेर्दै गर्दाखेरि नेपालको तथ्याङ्क विभागको अहिलेको अवस्था कस्तो छ अब यो तपाईँहरूले हेर्नुहोला। मैले जति बेला हेरेँ त्यति बेला केही पनि थिएन। यसको मतलब मैले खोजेको डेटा पाइनँ। पोटेन्सियलिटी अफ एप्पल इन्डस्ट्री नेपालमा मैले रिसर्च गर्न लाएँ, त्यो रिसर्च टपिकमा चाहिँ मैले यथेष्ट डेटा पाउन सकेन। नसकेर पैसा खर्च गरी गरी तपाईँको जुम्लातिर पनि पुग्यो है। अनि त्यसपछि त्यो मैले जुन रिसर्च गरेँ, त्यो रिपोर्ट लेखेँ, त्यो सबै फाइनलाइज गरेर मैले दिइसकेपछि चाहिँ त्यसले चाहिँ एउटा राम्रो मूर्त रूप लियो र त्यसलाई पछि अन्य उसमा तपाईँको छाप्ने कुरा थियो, त्यति बेला सम्भव भएन। तर त्यसलाई मैले चाहिँ अब बिस्तारै छपाउँदैछु पोटेन्सियलिटी अफ एप्पल इन्डस्ट्री नेपाल भनेर। किनभने हामीले त्यो गर्दै गर्दाखेरि तपाईँको रिसोर्सेसहरू जुन चाहिँ स्ट्याटिस्टिक ब्युरो हो त्यहाँ पनि हामीले पाउन सकेका थिएनौँ। अनि बागवानी फर्मले पनि हामीलाई त्यो किताब दिने हो, उसले चाहिँ उसकोमा त केही पनि हुन्थेन, किताबमा सुन्तला यो ठाउँमा, यो ठाउँमा, नासपति यो ठाउँमा, स्याउ यो ठाउँमा, अङ्गुर यो ठाउँमा, खासरी त्यसरी थियो, एक्ज्याक्ट डाटा थिएन। अनि इम्पोर्टको आधारमा चाहिँ अब जुन हाम्रो चाहिँ एउटा बाहिरबाट कति आयो त भन्ने कुरा चाहिँ त्यो फेरि ठ्याक्कै थाहा हुने भयो कि। त्यो थाहा भएको कारणले गर्दाखेरि आन्तरिक रूपमा हामीले निर्यात यसरी गर्न पायो भने चाहिँ सजिलो हुन्थ्यो भनेर चाहिँ त्यति बेलै हामीले के गरेका थियौँ, 16-17 अरब बराबरको पर इयर हामीले चाहिँ स्याउबाट मात्रै हामीले कमाउन सक्छौँ भन्ने मेरो एजम्सनको रिपोर्ट थियो, रिसर्च रिपोर्ट थियो। अहिले पनि त्यही कुराहरू आइरहेका छन् के, कैयौँ वर्ष भइसक्यो भनेपछि हामी त्यहीँ अल्झिरहेका छौँ। एकचोटि चाहिँ त्यो रिपोर्ट चाहिँ म यसलाई अब आर्टिकलको रूपमा छपाउँदैछु, अब त्यो सबैले हेरिदिनु होला अथवा पढिदिनु होला। त्यो आइसकेपछि म पक्कै पनि तपाईँहरूलाई पठाउँछु। र अहिले पनि मैले बिस्तारै बुझ्दै बुझ्दै जाँदाखेरि तथ्याङ्क नपाउने समस्या नेपालमा एकदमै बढी छ। त्यही माथि तपाईँको फिल्डमै गएर रिसर्च गर्ने कुरा त्यो पनि कमी छ। अनि त्यसपछि एकुरेटली चाहिँ हामीले के गर्दाखेरि चाहिँ यसलाई उत्पादन बढाउन सकिन्छ र यसबाट हामीले कति नाफा लिन सकिन्छ भन्ने कुराको चाहिँ कुनै लेखाजोखा पनि छैन। त्यस कारणले गर्दाखेरि जुन स्याउको बारेमा जुन रिसर्च गरियो एप्पल इन्डस्ट्री इन नेपाल भनेर, करिब 16-17 अर्ब बराबरको त हामीले तपाईँको 17-18 अर्ब बराबरको चाहिँ तपाईँको हाम्रो इन्कम देखियो। अब हाम्रो मुख्य उद्देश्य के थियो भने 3 अर्ब रुपियाँ बराबरको स्याउ इन्डिया, चाइना, पाकिस्तान लगायत अन्य ठाउँबाट इम्पोर्ट हुन्छ। अब हाम्रो देशमा फलेको स्याउ चाहिँ तपाईँको बुट्टामा झरेर तल गयो, मल भएको छ अथवा गाईबस्तुलाई गएको छ अथवा यत्तिकै कुहिएर बसेको छ। यदि हामीले त्यो गाई भैँसीलाई मात्रै गएकोलाई मात्रै र उत्पादन भएको स्याउलाई मात्रै हामीले बजारीकरण, आन्तरिक बजारीकरण गर्ने, त्यसबाट बढी भएकोलाई एक्सपोर्ट गरियो भने हामीले के गर्न सकिन्छ त भन्दाखेरि यति यति हामीले चाहिँ पैसा जोगाउन सकिन्छ, यति यति हाम्रो कमाइ हुनसक्छ भनेर चाहिँ त्यति बेला गरिएको एजम्सन के थियो भने 17-18 अर्ब रुपियाँ हामीले गर्न सकिन्छ भन्ने थियो। र आज पनि हाम्रा नेता, सांसद, बिजनेसम्यानहरू त्यसैमा अड्किरहेछन् के। उति बेलै गर्नुपर्ने हो नि त लगानी, उति बेलै गर्नुपर्ने हो नि त स्याउले उत्पादन दिन सक्ने कुरामा चाहिँ। उति बेला त अलिकति महँगो थियो, ल एयर ट्रान्सपोर्टको प्रब्लम थियो, अहिले त एटलिस्ट रोड ट्रान्सपोर्टको त्यो तपाईँको सजिलो छ। तर हामीले हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि यो त मेरो स्टोरी मात्रै हो। मैले एउटा potentiality of apple industry in Nepal भनेर स्याउको सम्भाव्यता के छ त भनेर अध्ययन गर्दै गर्दाखेरि नेपालका तथ्याङ्क विभागमा डाटा नपाउने, बागवानी फार्ममा डाटा नपाउने, सिंहदरबारमा डाटा नपाउने, अनि रेसोर्स चाहिँ हामीले के हेर्नुपर्ने, इन्डियाबाट कति आयो, यताबाट कति आयो, यताबाट कति आयो भनेर इम्पोर्टको आधारमा चाहिँ हामीले आफ्नो आन्तरिक कुरा निकाल्नुपर्ने, हामी त्यो अवस्थामा थियौँ के। त्यही भएर चाहिँ आज यो मेरो स्टोरी यो तपाईँलाई मैले सर्लक्क भने, कस्तो लाग्यो यो स्टोरी? तपाईँहरू पनि कसै कसैलाई परेको हुनसक्छ, यो एकचोटि सुनिदिनु होला, मेरो यो फुल स्टोरी सुनिदिनु होला। र मेरो आर्टिकल पनि छिट्टै पब्लिस हुँदैछ, त्यो पनि म तपाईँहरूलाई सेयर गर्दैछु। आजको यो मेरो आफ्नै स्टोरीबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने अझै मलाई केही कुराहरू, नयाँ कुराहरू भन्न जोस जाँगर पनि आउँछ है। त्यही यति भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।